मान्य श्री गीता क्षेत्री, समय 3 मिनेट। त्यसपछि मान्य श्री काशीनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, प्रस्तुत आर्थिक वर्ष 2074-75 को नेपाल सरकारको नीति तथा कार्यक्रममा धेरै विषयमा पुरानै नीति तथा कार्यक्रमले निरन्तरता पाएको छ। नयाँ नीति तथा कार्यक्रमको लागि नयाँ सोच र विवेकशीलताको साथ आवश्यकता पर्छ भने समयको आवश्यकता अनुरूप पनि हुनुपर्छ। सभामुख महोदय, सरकारले ल्याएको नीति तथा कार्यक्रमको उद्देश्य राष्ट्रलाई परनिर्भरताबाट हटाएर आत्मनिर्भरतातर्फ डोराउनु सक्नुपर्छ। सरकारले सक्षमबाट कर उठाएर नसक्नेको लागि कार्यक्रम ल्याउनु पर्छ भने निजी तथा सहकारी क्षेत्रमा सञ्चालित उद्योग, व्यवसाय तथा सेवा क्षेत्रलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ। विकासका मेरुदण्ड शिक्षालाई श्रम, सिप र उत्पादनसित जोड्नुपर्छ। सभामुख महोदय, सरकारले मात्र सम्पादन गर्न सक्ने राष्ट्रिय गौरवका आयोजनाहरूतर्फ सरकार केन्द्रित हुनुपर्छ। विस्तृत शान्ति सम्झौता, परराष्ट्र नीति, निर्वाचन, संविधान तथा सङ्घीयताको कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण तथा नवनिर्माण, न्यायपालिका, मानवाधिकार, सुरक्षा, स्थानीय तह, सङ्क्रमणकाल जस्ता महत्त्वपूर्ण विषयलाई प्राथमिकतामा राख्नु आजको आवश्यकताको रूपमा लिनुपर्छ। सभामुख महोदय, जसोसुकै सरकारले ल्याएको भए पनि नीति तथा कार्यक्रमले देश र जनताको विकाससित प्रत्यक्ष रूपमा जोडेको हुनाले यस नीति तथा कार्यक्रमलाई व्यवहारमा ल्याउन, व्यवस्थापनलाई छिटो छरितो बनाउन, प्रशासनलाई प्रभावकारी बनाउनुको साथै बजेटको बाँडफाँड वैज्ञानिक रूपमा हुनुपर्छ। अन्तमा यस नीति तथा कार्यक्रमले लगभग सबै विषयलाई समेटेको हुनाले यसलाई समर्थन समेत गर्दछु। धन्यवाद। नमस्ते।